महिनामा करिब 40 जना सुत्केरी हुने गजुरी स्वास्थ्य केन्द्रमा पछिल्लो 1.5 महिनामा सुत्केरी भएका 42 जना सुत्केरीले यातायात खर्च बापतको रकम र सुत्केरी उत्प्रेरणा भत्ताको रकम पाएका छैनन्।
73-74 सालसम्मको आर्थिक वर्षको चाहिँ हामी जिल्लाबाट खान्थ्यौँ होइन, हरेक महिनाको 7 गतेभित्र हाम्रो तलब आइसक्थ्यो। तर यो 74-75 पछि गाउँपालिकाबाट सबै जुन यो गाउँपालिकाभित्रको स्वास्थ्य संस्थाको सबै गाउँपालिकाले खुवाउने हो। माघ महिनासम्म हामी सबैले तलब पायौँ। जस माघपछि फागुन चैत वैशाख जेठ पनि भइसक्यो, जस कसैले पनि तलब उपलब्ध हुन सकेको छैन कि।
सुत्केरीले पाउने त्यो सुविधाहरू चाहिँ उहाँहरूलाई दिनुभयो भनेदेखि उहाँहरूलाई पनि सुत्केरीहरूलाई पनि केही हुन्थ्यो होला। अब उनीहरूलाई केहीको चाहिँ केहीको आवश्यक परिरहेको हुनसक्छ नि त, सबै एउटै हुन्छ भन्ने छैन।
त्यही बेलामा
अब गरिब गरिब महिला जातिहरू नै हुनुहुन्छ, चेपाङ जातिहरूलाई चाहिँ अब त्यसरी आएको सुविस्ताहरू चाहिँ उहाँहरूले पाउनु भएन।
महिलाहरू गाउँपालिकाले सुत्केरी भत्ता र कर्मचारी तलब शीर्षकमा बजेट नआएको भन्दै रकम नदिँदा सुत्केरी भत्ता नदिएको गजुरी स्वास्थ्य केन्द्रकी प्रमुख डाक्टर सुनिता तिमिल्सिना बताउनुहुन्छ।
गाउँपालिकाले चाहिँ हाम्रोमा बजेट हालिदिन्छ अनि हामीले त्यहीबाट चाहिँ संस्थाको खर्च र अनि सुत्केरीलाई यातायात खर्च या प्रोत्साहन भत्ता भनेर या रकम चाहिँ दिने गरेको थियौँ। अहिले चाहिँ गाउँपालिकाबाटै आएको छैन पैसा, त्यही भएर गाउँपालिकामा भन्यौँ। अहिले चाहिँ लगभग 350 जति डेलिभरी चाहिँ भइसकेको छ। हाम्रो पहिलाको वर्ष चाहिँ 412 डेलिभरी भएको थियो।
गत आर्थिक वर्षबाट स्थानीय तहमै बजेट आएपछि औषधि खरिद पनि नियमित भएको छैन। गाउँपालिकाले जिल्लाले औषधि दिन्छ भन्ने र जिल्लाले गाउँपालिका देखाउने कारण कतिपय औषधि स्वास्थ्य केन्द्रले आफै समेत खरिद गरेको जनाइएको छ। अहिले निशुल्कको 25 प्रकारका औषधि मात्र स्वास्थ्य केन्द्रमा छन्। गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत 15 जना स्वास्थ्य कर्मीले 4 महिनादेखि तलब समेत पाएका छैनन्। धादिङ जिल्लाको ठूलो बजार मानिने गजुरीमा रहेको यो स्वास्थ्य केन्द्रले करिब 28,000 जनतालाई स्वास्थ्य सेवा दिने जिम्मा बोकेको छ। स्थानीय निकायमा स्वास्थ्यको बजेट आउने र स्वास्थ्यको संवेदनशीलतालाई जनप्रतिनिधिले प्राथमिकतामा नराख्दा सरकारले बजेट छुट्याए अनुरूपको सेवाको अनुभव जनताले पाएका छैनन्।